एक दिन योना भन्ने अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ, जाऊ तिमी चाहिँ निनिवे सहरमा गएर त्यहाँका मानिसहरूलाई सुसमाचार प्रचार गर। त्यहाँका मानिसहरू चाहिँ परमेश्वरदेखि भागेका छन्, आफ्नो सृष्टिकर्तालाई भुलि पठाएका छन्। यसकारण गएर ती मानिसहरूलाई सुसमाचार सुनाइदे र ती मानिसहरू चाहिँ बस्न सकोस्, होइन भने चाहिँ त्यसमाथि चाहिँ म आफ्नो क्रोध खन्याउनेछु। अनि जब परमप्रभु परमेश्वरले योना भन्ने व्यक्तिलाई यो भनिसकेपछि योना परमप्रभुको कुरालाई इन्कार गरेर निनवेतिर होइन तर्सिसतिर जाँदछ। जहाजमा चढेर जहाजको तल्लो तलामा गएर निदाएर बस्दछ। समुद्रको बीचमा जब ठुलो छालहरू छल्किन थाल्छन् र बतासहरू चल्न थाल्छन्, समुद्र चाहिँ भयानक तरिकाले बढ्दै आउँछन् र ती मानिसहरूले चाहिँ गरौँ गरौँ सामानहरू, व्यापारका माल सामानहरू चाहिँ सबै समुद्रमा फाली पठाउँछन् र ती मानिसहरूले चाहिँ आफ्नो देवी देवतालाई पुकार्छन्। तब जहाजको क्याप्टेन नोआ सुतिरहेको ठाउँमा जान्छ र नोआलाई भन्छ, तिमी किन सुतिरहेका छौ? यो जहाज चाहिँ पल्टिने लागेको छ, तिमी उठ र तिमीले आफ्नो परमेश्वरलाई प्रार्थना गर, तिम्रो परमेश्वरले हामीलाई रक्षा पो गर्नुहुन्छ कि। जब यो कुरा सुनिसकेपछि ती मानिसहरूले चाहिँ कसको कारणले चाहिँ यो समस्याहरू चाहिँ आइलागेको छ भनेर चिट्ठा हाल्न थाले। चिट्ठा हालिसकेपछि सुतिरहेको नोआको नाममा चाहिँ त्यो चिट्ठा पर्छ। जब योनाले भन्छ, म एक हिब्रू हुँ, म चाहिँ स्वर्गको परमेश्वरको आराधना गर्छु। जब यी भनिसकेपछि ती मानिसहरू आश्चर्यचकित मान्छ डराउँछन्। अब यो समुद्रहरू शान्त हुनुको लागि हामीले के गर्नु पर्ला? योनाले ती मानिसहरूलाई भन्छ, नाविकहरूलाई, जहाजका क्याप्टेनहरूलाई योनाले भन्नुहुन्छ, मलाई चाहिँ जहाजबाट समुद्रमा फ्याँक्नुपर्छ, तब मात्र शान्त हुन्छ। कस्तो अचम्मको कुरा। ती मानिसहरूले चाहिँ नोआलाई चाहिँ साँच्चीकै जहाजबाट चाहिँ समुद्रमा फाली पठाउँछ। समुद्रमा फालिसकेपछि फाले लगत्तै नोआले भने बमोजिम त्यो समुद्रहरू चाहिँ शान्त हुन्छन्। नोआ चाहिँ समुद्रको गहिराइमा पुग्दछ, समुद्रको मुटुसम्म पुग्दछ। ती झ्याउहरूले पनि नोआलाई चाहिँ लपेटिदिन्छन्। जब ती समयसम्म पुगिसकेपछि परमप्रभु परमेश्वरले चाहिँ नोआलाई बचाउनको निम्ति चाहिँ एउटा ठुलो माछा पठाउनुहुन्छ र त्यो माछाले चाहिँ नोआलाई चाहिँ कर्लप्प निली पठाउँदछ। निलिसकेपछि त्यो माछालाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ नपचाउ भनेर आज्ञा दिनुहुन्छ। त्यो माछाले चाहिँ पचाउँदैन। परमेश्वरको अनुग्रह नोआमाथि पर्दछ। साँच्चै त्यो माछाले चाहिँ उसलाई चाहिँ पचाएको हुँदैन। परमप्रभु परमेश्वरले समुद्रको माछालाई पनि यस्तो तरिकाले चलाउनु भयो कि जुन खाएको कुरालाई पनि नपचाउने जुन हुकुम र आज्ञा परमेश्वरले दिनुभयो। पेटभित्र हुँदा पनि परमेश्वरसँग क्रन्दनका साथ प्रार्थना गर्न लागे, भक्तिका साथ प्रार्थना गर्न लागे। अनि परमप्रभु परमेश्वरले त्यो माछाको पेटभित्र भएको नोआ भन्ने व्यक्तिको प्रार्थना सुन्नुभयो र परमप्रभु परमेश्वरले 3 दिन पछाडि माछालाई चाहिँ समुद्रको पाखामा किनारमा गएर चाहिँ ओकल्न आदेश दिनुभयो। परमप्रभुका हुकुमलाई स्वीकारिकन त्यो माछा पनि आएर त्यो व्यक्तिलाई चाहिँ ओकलिदिन्छन्। कस्तो अचम्मको कुरा, माछाले पनि परमेश्वरको आज्ञा पालन गरेको, माछाले पनि परमेश्वरको हुकुम मानेको। साँच्चै सबै कुरा चाहिँ परमेश्वरको अधीनतामा छ। सास सुने हरेक प्राणी चाहिँ परमेश्वरको सृष्टि हो। मानिसको लागि त्यो कुरा असम्भव थियो, तर यो कुरा चाहिँ परमेश्वरको लागि सम्भव थियो। सोच्दा तपाईँ र मलाई कथा जस्तै मात्र लाग्छ, तर यो रियालिटी हो, यो चाहिँ यथार्थ कुरा हो। परमेश्वरले चाहिँ माछालाई पनि यो तरिकाले चलाउनु भयो, जुन ओकल भन्दाखेरि ओकल्नु भयो, नपचाउ भन्दाखेरि पचाउन सकेन। समुद्रको त्यो मुटुसम्म पुग्दाखेरि पनि परमेश्वरले आफ्नो अनुग्रह पठाउनु भयो, अनुग्रहमा बचाउनु भयो। परमप्रभु परमेश्वर चाहिँ जहाँ र जहीँ परमप्रभु परमेश्वर चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ। निनिवे सहरमा चाहिँ फेरि नोआ भन्ने व्यक्तिलाई पठाउनुहुन्छ। परमेश्वरले गर्न लागेको कुराहरूको निम्ति त्यहाँका राजाहरूलाई, बासिन्दाहरूलाई, सम्पूर्ण मानिसहरूलाई बताउँछ र ती मानिसहरू चाहिँ परमेश्वरतर्फ फर्किन्छन् र त्यो राज्य चाहिँ ध्वस्त हुँदैन। परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। लगत्तै नोआलाई बस्नको निम्ति चाहिँ केही स्थानमा चाहिँ परमेश्वरले चाहिँ लौका उमार्नुहुन्छ। छहारीको रूपमा त्यो लौकाले सहायता गर्दछ र केही समयमा फेरि एउटा किरालाई परमेश्वरले खटाउनुहुन्छ र त्यो लौकालाई काट्न लगाउनुहुन्छ। लौका काटिन्छ, मर्दछ। मरिसकेपछि नोआ भन्ने व्यक्तिको टाउकोमा चाहिँ टन्टलापूर्ण घामले चाहिँ उसलाई पोल्दछ अनि ऊ चाहिँ परमेश्वरसँग रिसाउँछ र परमेश्वरसँग चाहिँ बाँच्नुभन्दा मर्नु नै असल छ, मलाई मृत्यु दिनुहोस् भनेर यी कुराहरूको माग गर्दछ। तर परमप्रभु परमेश्वरले जवाब दिँदछ, तिमीले सानो एउटा लौकाको लागि रुनु, कराउनु, रिसाउनु के तिम्रो हक छ, अधिकार छ? एउटा सानो लौकाको खातिर तिमी यति रिसाउँछौ, यति क्रोध गर्छौ, यति चिन्ता गर्छौ, तर निनिवे सहरमा त 1,20,000 भन्दा बद्धता मानिसहरू मेरा मानिसहरू छन्, यसको लागि के म फिक्री नगरौँ? साँच्चै यो कुराबाट हामी के बुझ्न सकिन्छ भने परमेश्वरको उपस्थितिबाट नोआ भागेको थियो, तर नोआ भागेको योजनामा चाहिँ असफल भएको छ। जुन कुरा परमेश्वरको विपरीत छ त्यो कहिले पनि सफल हुन सक्दैन।
जुन योजना तपाईँ र मैले बनाएका छौँ त्यो योजनामा परमेश्वरको इच्छा छैन भनेदेखि चाहिँ साँच्चै त्यो योजना पूरा गर्न सक्दैनौँ। आज तपाईँ र मैले अनेकौँ योजनाहरू, अनेकौँ उद्देश्यहरू बनाएर जीवनमा अगाडि बढ्ने कोसिस र प्रयत्न गरिराखेका छौँ होला। आज तपाईँलाई म याद दिलाउन चाहन्छु, र परमेश्वरको योजना विपरीत भएको कुनै पनि उद्देश्य र सपनाहरू पूरा हुँदैन। यसकारण तपाईँले कस्तो खालको योजना बनाउनु भएको छ, समयमै सतर्क रहनुहोला र आफ्नो योजनामा ध्यान दिनुहोला। हितोपदेश 21:30 लेखिएको छ, कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन सक्छ। साँच्चै परमेश्वरले नदिएसम्म भागेर पनि मागेर पनि हुँदैन। जब परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ तपाईँ र मेरो भएरै छाड्छ। कुनै पनि यस्तो बुद्धि, योजना, अन्तर्दृष्टि छैन जो चाहिँ परमेश्वरको विरुद्ध सफल हुन सक्छ। योनाले पनि कुनै न कुनै योजना नै लिएर भागेको हुन सक्छ, तर परमेश्वरको सामु योना चाहिँ सफल हुन सक्नु भएन। बेलायमा सोचौँ, जुन योजना परमेश्वरको विरुद्ध छ सफल हुन सक्दैन। परमेश्वरको उपस्थितिबाट योना भागेको मात्रै थियो, समुद्रको छालहरूले चाहिँ त्यो जहाजलाई नै पल्टाउन खोज्यो। त्यति मात्र होइन, ती मानिसहरूले दिएको त्यो सामानहरू पनि सबै मानिसहरूले आफ्नो व्यापारको निम्ति बोकेको ती सामानहरू, गरुङ्ग गरुङ्ग चिज वस्तुहरू सबै समुद्रमा फ्याँकिए। त्यति मात्र होइन, जुन योना भन्ने व्यक्ति थियो त्यो मानिस नै समुद्रमा फालियो। माछाको पेटभित्र 3 दिन र 3 रातसम्म रहनु पर्यो। परमेश्वरको योजना विपरीत गइसकेपछि आएको समस्याहरू के साँच्चै तपाईँ र मैले बनाएको उद्देश्यहरू, योजनाहरू परमेश्वरको नजिक ग्रहणयोग्य छ त? अनेक योजनाहरू बोकेर जीवनमा अगाडि बढ्ने कोसिस र प्रयत्नहरू गरिराखेका छौँ। पछि गएर ती योजनाहरू चाहिँ पुरा भएन भने, अधुरै रह्यो भने, तपाईँ र मैले चालेको कदमहरू गन्तव्य बिना नै रोकियो भने, आफ्ना परिवारहरूलाई त्यागेर पसिना पसिना दुःख सङ्घर्ष गरेर मानिसको हनाइ भनाइ सहेर अगाडि बढेको ती यात्राहरू बिचमै रोक्यो भने, साँच्चै परमेश्वरको वचनले भन्छ, कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि वा योजना छैन जो चाहिँ परमेश्वरको विरुद्ध सफल हुन सक्छ। आज साँच्चै मानिसले बनाएको योजनाहरू असफल हुँदाखेरि कस्तो मन दुख्छ। वर्षौंदेखिको मेहनत, वर्षौंदेखिको सङ्घर्ष पुरा भएन भने आज तपाईँ र म पनि जिन्दगीको त्यो अन्तिम समयमा पुग्छौँ कि अब चाहिँ मैले केही पनि गर्न सक्दिनँ। साँच्चै जुन योजना बनाएका छौँ परमेश्वरको उपस्थितिमा बनाऊ। परमेश्वरको वचन यो पनि भन्छ, मानिसका योजनाहरू, उद्देश्यहरू त हुन्छन्, तर परमेश्वरको योजना नै स्थिर हुन्छ। परमेश्वरले बनाउनु भएको योजनालाई बुझौँ र आफ्नो योजना पनि परमेश्वरको उपस्थितिमा राखेर योजनाहरू बनाऊ, सफल कसो नहोला। आजको भिडियोबाट म तपाईँलाई यही उत्साह र हौसला दिन चाहन्छु। के तपाईँको योजना साँच्चै परमेश्वरको उपस्थितिमा छ त? धन्यवाद साथै जय मसीह। अन्तमा एक लाइक पनि गरिदिनु है त।